यो दृश्य काठमाडौँको अति व्यस्त र विगतमा अत्याधिक भिड लाग्ने व्यापारिक गतिविधि उच्च हुने ठाउँ न्युरोड हो। व्यवसायीहरू यस सङ्कटसँग जुझ्दै एकपछि अर्को पसल बन्द गर्दै जान थालेका छन्। काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरू एक समयमा व्यापारिक गतिविधि प्रचुर मात्रामा चल्थ्यो, अहिले सङ्कटको चपेटामा छन्। व्यवसायीहरूका अनुसार अत्याधिक भाडा, घट्दो ग्राहक सङ्ख्या र प्रशासनिक जटिलताले गर्दा अब यस व्यवसायलाई चलाउन गाह्रो भइरहेको छ। व्यापारमा आएको गिरावटको कारण अहिले एकपछि अर्को पसल बन्द हुँदै जान थालेका छन्। सागर तुलाधर एक व्यवसायीका अनुसार महँगो भाडा र प्रशासनिक समस्याले दुवै नै व्यापारिक सङ्कटको कारण बनेका छन्। ग्राहकको सङ्ख्या घटेको छ र आर्थिक सङ्कटले कारोबारलाई थप प्रभावित बनाएको छ।
अब अर्थतन्त्र सङ्कट परेको एउटा कारण त अब जनतासँग कमाउने आय स्रोतै छैन, मेन कुरा त्यो। अब एउटा फेरि यहाँ कुनै गतिलो अहिले व्यवसाय पनि फर्स्ट राम्रो चाहिँ नि चलेको छैन। सबैको स्थिति हेर्दाखेरि अब हाम्रो यो सानोतिनो यस्तो पसल राखेर व्यवसाय गर्नेहरूलाई बालकै एउटा समस्या छ। बाल चाहिँ त्यति चर्को छ कि अब कुरा गरेर साथै छैन। अहिले जुन व्यवसाय गरेर बाल तिर्नु धौरो भइरहेछ सबैलाई, त्यसकारण अब सटरहरू पनि ठाउँ ठाउँमा बन्द भइरहेको कारण त्यो पनि हो।
होइन, सरकारले चाहिँ व्यापारीहरूलाई चाहिँ हेर्नै पर्छ। यो व्यापारीहरूको चाहिँ अब कुनै कुनै चाहिँ खुद्रा व्यापारी सङ्घ भनेर हुन्छ यस्तो यहाँ असनतिरको, उनीहरूको चाहिँ आफ्नो सङ्घ छ। यो हाम्रो जस्तो पसल, हाम्रो यहाँ जस्तो व्यापारीहरूको चाहिँ त्यस्तो सङ्घ त्यति छैन। त्यसो भएकोले पनि हामीले कहीँ गएर चाहिँ हामीलाई यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर चाहिँ केही भन्ने ठाउँ पनि छैन जस्तो लाग्छ। हामीलाई चाहिँ अब सकेसम्म चाहिँ तपाईँले भने जस्तै होइन, ट्याक्समा चाहिँ अलि हेरिदिने होइन, त्यो कडा नगर्ने होइन, एकदम कडा नगर्ने। त्यस्तो गऱ्यो भने चाहिँ अलिअलि यहाँबाट पलायनै होरेर जाने चाहिँ कन्डिसन चाहिँ मैले त्यति अहिले तुरुन्तै देखिँदैन। अब पछि चाहिँ सरकारको नीति अनुसार के हुन्छ त्यो हुन्छ, त्यसैको लागि चाहिँ सबै पर्खेर बसिया जस्तो मलाई लाग्छ।
अर्का व्यवसायी राकेश रौनियारले ग्राहकहरूको अभाव र आर्थिक अस्थिरताले गर्दा आफूहरू निराश भएको बताए। यसका साथै कच्चा मूल्यको मूल्य वृद्धि र ग्राहकहरूको आर्थिक अस्थिरताले पनि व्यापारमा नराम्रो असर पारेको छ।
व्यवसाय त धराशयी नै छ भाइ अहिले, एकदम ढलमल ढलमल, मान्छे मुस्किलले भाडा तिर्ने यताउता सबै गाह्रै छ अहिले। हरेक सेक्टरै गाह्रो छ भाइ अहिले एकदम। हाम्रो मात्र होइन कि अब मान्न रेडिमेडदेखि लिएर हरेक फिल्डै अहिले तपाईँको कन्डिसन चाहिँ राम्रो त्यति छैन भन्नु पऱ्यो। सुधार गर्नु पनि धेरै छ, अब ट्याक्स भयो यताउता प्रब्लम, मेन विदेश पलायनै भयो अहिले सबै।
अत्याधिक सङ्कटका कारण धेरै व्यवसायी अब राजधानीको अन्य स्थानमा सर्ने वा विदेश पलायन गर्ने सोचमा छन्। व्यापारिक जटिलताका कारण अब व्यापार गर्नु असम्भव जस्तो भएको उनले बताएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको समष्टिगत आर्थिक स्थिति अनुसार नेपालको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ अघि बढिरहेको देखिन्छ। तथ्याङ्क अनुसार भुक्तानी सन्तुलन सकारात्मक भए पनि सरकारी राजस्व सङ्कलन र शेयर बजारको अवस्था गम्भीर छ, जसले अर्थतन्त्रलाई थप कमजोर बनाउने देखिन्छ। सरकारी राजस्व सङ्कलन अघिल्लो वर्षको तुलनामा 8% घटेको छ। आयकर मूल्य वृद्धि, कर र भन्सार राजस्व सङ्कलन गिरावटको क्रममा छन्। सरकारको खर्च वृद्धि भइरहे पनि राजस्व सङ्कलन कमजोर हुँदा राज्यको वित्तीय सङ्कट थप गहिरिने सङ्केत देखिएको छ, जसले एकातर्फ सरकारले ठूला आयोजना र आर्थिक पुनरुत्थानका लागि स्पष्ट नीति लिन नसक्दा अर्थतन्त्र झनै जोखिममा पर्ने सम्भावना देखिन्छ भने सरकारी खर्च सञ्चालनको लागि पनि सरकार ऋणकै भर पर्नुपर्ने अवस्था देखिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका कार्यकारिणी सदस्य प्रेम हरि मैनालीले व्यापारीहरूलाई अहिले द्रुत प्रशासनिक सुधार र व्यापारिक प्रक्रियामा सहजता ल्याउने आवश्यकता रहेको औल्याएका छन्। उनका अनुसार प्रशासनिक जटिलताहरू र सरकारी नीतिहरू व्यापारिक गतिविधिमा ठूलो अडचन बनेका छन्।
अब अहिलेको अवस्था त्यही देखिन्छ कि जुन व्यापार गरेर उहाँहरूले त्यो व्यापारबाट गरेको आम्दानीबाट आफ्नो घर पनि चलाउनु पर्ने हुन्छ, व्यवहार पनि चलाउनु पर्ने हुन्छ, बहाल पनि तिर्नुपर्ने हुन्छ, सरकारलाई तिर्नुपर्ने कर राजस्वको दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। त्यो समग्र कुराहरू पुरा गर्न चाहिँ त्यो व्यवसायले नधान्ने अवस्था देखिएपछि चाहिँ के हुने हो भन्दाखेरि अब सटर छोडेर हिँड्नु पर्यो, होइन? त्यो सटर छोडेर हिँड्नु पर्नेको मुख्य कारण चाहिँ यही हो जस्तो लाग्छ।
काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरूमा देखा परेको व्यापारिक सङ्कट केवल व्यापारिक क्षेत्रमा मात्र होइन, समग्र अर्थतन्त्रमा गम्भीर असर पुर्याउन सक्ने सङ्केत हो। व्यापारीहरूको पलायन र व्यापारिक गतिविधिमा कमी आउने कारण रोजगारीको सङ्कट र आर्थिक विकासमा अवरोध उत्पन्न गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।